ल यहाँ चाहिँ माछा अहिले रूपचन्द भन्ने माछा चाहिँ हाम्रो। नमस्कार, आज हामी एउटा यस्तो व्यक्तित्व जसलाई हामी राजनीतिक रूपमा बुझ्थ्यौँ र आज जुन उहाँको विचार, सिद्धान्त, दर्शन आफ्नो ठाउँमा होलान् र उहाँले चाहिँ अब राज्यबाट विभिन्न खालका चाहिँ यातनाहरू पनि पाउनुभएको छ र राज्यले उहाँलाई विभिन्न कालखण्डमा विभिन्न आरोपमा पनि उहाँलाई चाहिँ त्यसरी सजाय पनि दिएको छ र साथसाथै उहाँ कस्तो व्यक्तित्व हो भन्ने कुरा चाहिँ बुझ्नका लागि र साथसाथै हामीले जुन जसरी सोचिरहेका छौँ, राज्यले जसरी सोचिरहेको छ त्योभन्दा मैले फरक पाएँ। आज हामी मधुवन नगरपालिका वार्ड नम्बर 2 मा जुन चाहिँ उहाँले सञ्चालन गर्नुभएका एउटा कृषि क्षेत्रमा जुन कुन दृष्टिकोण राखेर चाहिँ कसरी के विचार राखेर चाहिँ उहाँ अगाडि बढिराख्नु भएको छ, एउटा किसानलाई माथि उठाउनुपर्छ, किसानका चाहिँ कुराहरू ग्राउन्ड लेभलमा के कस्ता छन् भन्ने कुराहरू चाहिँ उहाँले सुनिराख्नु भएको छ र उहाँले चाहिँ एउटा नयाँ इनोभेटिभ आइडिया लगाएर चाहिँ यो एग्रो टुरिज्मलाई चाहिँ प्रवर्धन गर्ने, रोजगारी सिर्जना गर्ने, यो एग्रो बायोडाइभर्सिटीलाई चाहिँ संरक्षण गर्ने जस्तो काम, महान काममा चाहिँ लाग्नु भएको छ। तपाईँ हामी सबैले सुनेको नाम रेशम लाल चौधरी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँको परिचय त हामीले लिइराख्नु परेन, त्यही पनि एकचोटि अब यो मेरो कृषि प्रबिधि युट्युब च्यानलमा यहाँलाई स्वागत छ र साथसाथै आफ्नो परिचयबाट अगाडि बढिदिनु भयो भने राम्रो होला।
मेरो के परिचय भन्ने तपाईँलाई? नेपालमा सबभन्दा सानो उमेरमा गोर्खा दक्षिण बाहु पाउने मान्छे मै हो। सबभन्दा सानो उमेरमा राष्ट्रिय प्रतिभा पुरस्कार पाउने मान्छे मै हो है। नेपालको भएको जतिको तकमा पाएँ। 80-90वटा साङ्गीतिक कोसेली निकाल्ने, गाई जात्रा, देउसी भैलो, भजन, 16-17वटा किताब लेखेँ, 12-13वटा छापिए हो।
हजुर,
जेलमै बसेर पार्टी खोलेँ, संसार घुमेको छु होइन। तर पनि आफ्नो एउटा दुनियाँ, आफ्नो देश, आफ्नो क्षेत्र, आफ्नो कर्म र आफ्नो देशका नागरिकहरू चाहिँ नि जो राम्रो बाटोमा हिँडिदिएको भए हुन्थ्यो, आत्मनिर्भर भइदिएको भए हुन्थ्यो, देश यसरी बनाउन सकिन्छ भन्ने भावना, मन सबै कुरा हुँदाहुँदै पनि बनाउन नसकिएकोमा चुकचुकाउँदै होइन, अनि चञ्चलापुर घाममा पसिना बगायो, रमायो, के छ त?
जे होस्, अब हजुर एउटा राजनीतिक क्षेत्रमा लागेको व्यक्तित्व, समाज परिवर्तन गर्नुपर्छ भनेर चाहिँ धेरै अब यहाँहरूभन्दा अग्रजहरू पनि राजनीतिमा हुनुहुन्छ र उहाँहरू कहिले पनि ग्राउन्ड लेभलमा आएर यसरी चाहिँ जनताका कुराहरूलाई आत्मसात गर्ने र किसानको समस्याहरू के छ भन्ने कुराहरू चाहिँ सायद बुझ्नु भएको जस्तो मलाई लागेन, किनभने यो कृषि प्रधान देश भनिन्छ तर यसमा पाउने प्राथमिकता यसले चाहिँ।
नेपालका नेताहरू, इभन मेरै पार्टीका नेताहरू पनि होइन, तपाईँ नलजाउनुहोस्, सबभन्दा पहिले नेपाली हुनुहोस्, सबभन्दा पहिले सामाजिक व्यक्तित्व हुनुहोस्। नेपालको सबै पोलिटिकल पार्टीका नेताहरू बाटो कसरी बनाउने, पुल कसरी बनाउने, कमिसन कसरी खाने भन्ने तर्फ मात्रै सोच हो कि। नेपाल बनाउनलाई तिनवटा कुरा गर्नुपर्छ, तिनवटा कुरा: शिक्षा, स्वास्थ्य र यहीँको नागरिकलाई रोजगारी होइन।
हजुर हजुर,
यहीँको नागरिकलाई तपाईँ जब आत्मनिर्भर बनाउनुहुन्छ, नेपाल जतिको धनी, नेपाल जतिको चाहिँ नि जो प्रकृतिले दिएको अनुपम एउटा वरदान पाएको देश कहीँ पनि छैन। संसार घुमेँ म, अमेरिका घुमेँ, स्विजरल्यान्ड घुमेँ।
यहाँ चाहिँ अहिले मजाले हामी देख्न सक्छौँ।
यो 14देखि 1600 ग्राम भएको छ अहिले।
यो कति भयो राख्नुभएको?
यो राखेको 7 महिना भयो।
7 महिना है, 7 महिनामा
यो मांसाहारी हो कि यो एकदम फाइट गर्छ यसले, अर्को माछालाई टोकेर हैरान गर्छ।
हजुर हजुर हजुर, गरे के हुँदैन भन्ने एक सफल उदाहरणको रूपमा हाम्रो यस मधुवन नगरपालिका वार्ड नम्बर 2 मा यहाँ चाहिँ अहिले माछा पोखरी व्यापक रूपमा चाहिँ माछा पालन भइरहेको छ।
यो
हामी त्यो देख्न सक्नुहुन्छ। यो अहिले एरिएटर सञ्चालनमा यसले अक्सिजनको चाहिँ प्रोभाइड गर्छ। अहिले देख्न सक्छौँ यो चाहिँ एउटा एग्रो टुरिज्म बेसमा चाहिँ काम भइरहेको छ र हामी अहिले हाम्रो के अरे रेशमलाल चौधरी जो चाहिँ हाम्रो मान्यज्यू हुनुहुन्छ, उहाँको एउटा चाहिँ अनुकरणीय काम, एउटा उदाहरणीय काम हामी यहाँ देख्न सक्छौँ। यो एग्रो बायोडाइभर्सिटी जुन हामी भन्छौँ, कृषि जैविक विविधता, जसलाई चाहिँ संरक्षण गर्नका लागि यहाँ चाहिँ माछादेखि लिएर चाहिँ तपाईँको विभिन्न खालको चाहिँ उपयोगी वनस्पतिहरू पनि यहाँ सञ्चालनमा ल्याइएको छ र यसको विषयमा चाहिँ आज हामी सानो कुराकानीहरू गर्नेछौँ। यहाँ उहाँको एउटा चाहिँ उदाहरणीय काम चाहिँ हामी देखाउन गइरहेका छौँ। रेशम लाल चौधरी जो कोहीले पनि नामले नै चिन्नुहुन्छ र उहाँ जसरी चाहिँ उहाँलाई चाहिँ मान्छेले बुझ्नुहुन्छ, तर उहाँहरूको काम गराई उहाँहरूको चाहिँ यो प्रतिभा हामी देखेर चाहिँ हामी चकित पनि परेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ माछा पोखरी, मोरिङ्गा, त्यसै गरी चाहिँ कागती, केरा, यो चाहिँ विभिन्न खालको चाहिँ वनस्पतिहरू चाहिँ उहाँले लगाउनु भएको छ। मलाई लाग्छ यो चाहिँ एउटा नमुना नै हुनसक्छ। यो मान्यज्यूहरूले गर्ने काम चाहिँ सायद अरू नै पनि गरेको पाइन्छ, तर चाहिँ उहाँको यो काम हामी शब्दमा वर्णन गर्न सक्दैनौँ।
नेपालमा जुन चिज गर्न सकिन्छ त्यो अन्त कहीँ सम्भव छैन।
त्यो सम्भव छैन।
दुबई विकसित छ तर बालुवाको बगर छ, हैन?
हजुर हजुर
अमेरिका विकसित छ, काम गरिदिने मान्छेहरू छैनन्, यान्त्रिक प्रणालीमा बाँच्नु परेको छ।
छैन।
अर्को देशको मान्छे आएर खेत जोतिदिएन भने, हवाई जहाजबाट मल छरिदिएन भने खान पाउँदैनन्।
हजुर हजुर
संसारको सबैभन्दा सबैका पैसो राख्ने देश, संसारको सबैभन्दा महँगो घडी बेच्ने देश स्विजरल्यान्ड यत्रो छ, 2-3 घन्टाको, 3 घन्टामा तपाईँ स्विजरल्यान्ड सबै घुम्न सक्नुहुन्छ होला।
हजुर।
तर त्यो स्विजरल्यान्ड स्विजरल्यान्ड भयो, हामी नेपाली नेपाली हुन सकेनौँ, होइन? पुरा हिमाल खाली छ हाम्रो, हामीले हिमालमा पर्यटक लान सकेनौँ, सारा पहाड खाली गराइसक्यौँ, तराईका सहरहरू भरिसक्यौँ। अझ अझ हामी आडम्बर देखाउँदैछौँ, पहाडमा देउता पुज्न जानुपर्छ, अर्को देउताको थान यहाँ बनाउनु पर्छ, घर कसरी बनाउने हो, होइन?
कुल पूजाइ भन्दै। हजुर
नेपाल कसरी बनाउने हो, जन छोरछोरीलाई कसरी चाहिँ जो आत्मनिर्भर बनाउने हो, मुलुक कसरी समृद्धिशाली बनाउने हो, त्यो चेतना कसैमा छैन। हामी त बोर्डरमा बसेर, तपाईँ त अहिले हुनुहुन्छ, मेरो बोर्डरमा 2 बिघा जग्गा छ, मेरो बोर्डरभन्दा मेरो जग्गाभन्दा उता तपाईँको नेपालै छैन, भारतको बोर्डरमा जग्गा छ, होइन? र सधैँ भारतको बोर्डरको मान्छे एसएसबीसँग लडाइँ खप्की गरिरहनुपर्छ। अहिले त म ठुलो मान्छे भएँ, मैले सम्झाउँदाखेरि अहिले सबले सुन्नुहुन्छ, तर कठिन छ। मैले जिन्दगीमा धेरैबाट प्रेरणा लिएँ। 2051 सालमा म आरआर क्याम्पसमा पत्रकारिता पढ्थेँ र रेडियो नेपालमा काम गर्दै रहँदा पूर्व प्रधानमन्त्री मनिषमान सिंह श्रेष्ठको अन्तर्वार्ता लिन पुगेको थिएँ कि उहाँले मलाई बल्खुको एउटा पोल्ट्री फार्ममा बोलाउनु भयो, जहाँ कुखुरा काटिन्थ्यो। म त्यहाँ पुग्दाखेरि उहाँले कुखुराको मोलमुलाई गर्दै हुनुहुन्थ्यो। उहाँले मेरो 29 रुपियाँ त परल मूल्य नै छ, मलाई 5 रुपियाँ गाडी भाडा, होइन, 2 रुपियाँ फाइदा त चाहिन्छ चाहिन्छ, होइन भनेर उहाँले 37 रुपियाँमा आफ्नो के अरे कुखुराको दाम छिन्दै हुनुहुन्थ्यो, 1 केजी कुखुरा, ब्रोइलर कुखुरा, पूर्व प्रधानमन्त्री, होइन। मलाई एकजना, म पुस्तक चाहिँ बचपनबाटै पढ्थेँ, मेरो त 50 सालमै किताब छापिएको, 48-47 सालमै म चाहिँ नि जो हाम्रो जोग्नी भन्ने पत्रिकाको प्रधान सम्पादक हो, होइन।
हजुर।
अहिले पनि अब झन्डै झन्डै 5 दशक लाग्न थाले, तर पनि काम गर्नुपर्छ, बाँचुन्जेल काम गरेर खानुपर्छ र आफूले गरेको बाटो देखाउनुपर्छ, निस्वार्थ अगाडि बढ्नुपर्छ भन्ने भावना हो। म कहिलेकाहीँ यही तपाईँको मेरो आफ्नो फर्ममा काम गरिरहँदाखेरि प्रधानमन्त्रीको फोन आउँछ, होइन, कहिलेकाहीँ टमाटर टिपिरहेको हुन्छु, खुर्सानी टिपिरहेको हुन्छु, चारा हालिराखेको हुन्छु। मलाई जरुरी छैन नि म प्रधानमन्त्रीसँग फोनमा कुरा गर्दैछु भनेर। एउटा हातले कुरा गर्दै, एउटा हातले फोन समातेर कुरा गर्दै अर्को हातले काम गर्न पनि सकिन्छ, गरिराखेकै हुन्छु। कसैसँग केही मतलब छैन। यहाँ आएर जति सक्छु दिन्छु वरिपरिका छिमेकीहरूलाई, होइन, जसलाई जे सहयोग गर्नुपर्छ यसो मन लागेको कुराहरू दिन्छु। धेरै दिन मन लागेको छ, आउँदाखेरि यो बाटो बनाइदिएको छु, यो बजेट मैले नै ल्याइदिएको हुँ, होइन। यो वर्ष हामीले झन्डै झन्डै 40 करोडभन्दा बेसी बजेट ल्याएका छौँ। के गर्न सकिन्छ, यहाँका खेलाडी कसरी उत्पादन गर्न सकिन्छ, यहाँका युवा युवतीलाई के गर्न सकिन्छ भनेर लागेको छु, कोही आउँदैन, होइन। मान्छेमा जोस चेतना अहिले छुट्टै देश भइसक्यो। हेर्नुहोस्, अहिले मान्छेलाई सम्झाउनुभन्दा पनि मान्छे देशै खाली गरेर परदेशमा लाग्ने एउटा प्रवृत्ति बढिसक्यो। मबाट सिक्नुपर्ने कुराहरू केही छैन हाकिम साहब, मबाट सिक्नुपर्ने कुरामा यति मात्रै हो, मेरो देश, मेरो यो बारीमा, मेरो खेतमा नुन फल दिएको भए म नुन पनि किन्थेन। आज मेरो बारीमा कुनै पनि चिजमा मेरो रासायनिक युरिया कुनै पनि मल छैन, होइन। मेरो आफ्नै चाहिँ जो एकदम गोबर मल एकदम प्राकृतिक रूपले उब्जाएर मेरो त्यो टमाटर तपाईँको अगाडि राखेको छ, एक महिनासम्म कुहिँदैन हेर्नुहोस् होइन। त्यो सामान्य दुईवटा टिपेर लिएर आएको त्यो देखाउनुहोस् कि होइन, तर एक महिनासम्म कुहिँदैन।
नै ठिक छ। हजुर
अर्ग्यानिक भन्ने चिज यस्तो हुन्छ।
है। हजुर।
यो मेरो माछाहरू पनि अर्ग्यानिक हो, देख्नु त्यो हेर्नु, मेरो दानाहरू हेर्नुहोस्, टोटल अर्ग्यानिक दानाहरू यो तपाईँले होइन, यो केमिकल दानाहरू होइन।
ए हजुर हजुर
यसमा यो धान, गहुँ, मकै होइन, अनि मटर, केराउ, अनि माछा।
हजुर हजुर सबै खेसरी हो होइन, यस्तै लोकल चिजहरूबाट।
हो यो त्यो चाहिँ नि त्यो बच्चालाई ब्रिडिङको लागि हो, त्यो ल्याउनै पर्छ, नभए हुर्किन्न त्यो होइन।
ए हजुर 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 हजुर।
यो
अनि यता हाम्रो पोखरीतिर पनि यसो अवलोकन गरौँ न के छ।
पोखरी के अवलोकन गर्नुहुन्छ, भर्खर घामबाट थाकेर आएको।
तर नै जस्ट ल हेर्नुहोस्, गरे के हुँदैन भन्ने एउटा सफल उदाहरणको रूपमा हामीले यस्तो राजनीतिज्ञ जुन समाज परिवर्तक चाहेको, राष्ट्रले चाहेको हो, त्यो चाहिँ सायद मैले अरू व्यक्तित्वहरूमा पनि होला, तर चाहिँ अहिले मैले सिधै गर्न सक्दिनँ।
हेर्नुहोस्, अब केही दिनपछि मेरो केरा पाक्छ, म केरा पनि किन्दैन, अम्बा पाक्छ, हो त्यहाँ फलफुलका कुराहरू टन्नै छन्।
हजुर हजुर
सानो सामान्य मान्छे ठुलो कुरो गर्नै पर्दैन कि, यसो भिन्डी लगायो, 10वटा बोट मकै लगायो, मकैको बारी छ, मोरिङ्गा छ, हेर्नुहोस् अब केराहरू टन्न फलेको छ, त्यो अब सुन कागतीहरू छ होइन, यो जर्मनी जामुनहरू हो, यो जर्मनी जामुनहरू हो, यो मौवा पनि छ, एकदम मौवा छ।
हजुर हजुर। सुन कागतीहरू डेलमा छ। ए हजुर, यो जर्मनी जामुन। हजुर, यो मौवा पनि लगाउनु भएको रहेछ त, संरक्षण प्रकृति।
मकहाँ त लगभग धेरै 1500 2000 प्रजातिका कुराहरू छन् नि होइन।
हजुर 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 हजुर
अब हेर्नुहोस्, अब यो केराहरू भयो, यो जर्मनी जामुनहरू भयो, यो मोरिङ्गाहरू भयो, त्यो टाटा हो हेर्नु, त्यो टाटा हो, त्यो बर हो, त्यो मौवा हो, त्यो कुसुम हो होइन।
हजुर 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 हजुर। अब यो मकै भयो।
यस्तै त हो दुई चार। ए कडकनाथ कुखुराहरू यो 400वटा छ मसँग।
हजुर हजुर। ए हजुर
अब लोकल कुखुराहरू आफै खान्छु, आफ्नै अन्डाहरू खान्छु, त्यही त हो, अरू त के नै हुन्थ्यो र।
हजुर हजुर। जस्तो रमाउनु भएको छ प्रकृतिसँग।
अब खाली बस्नु मान्छे एसीमा बसेर, एसी त मसँग पनि 3-4वटा छ होइन, तर के छ भन्दाखेरि अब साइबर सामाजिक सञ्जाल चलाएर गाली गर्छ, ओहो केरा भाँचिएछ मेरो त होइन, ठिकै छ यो उठ्छ होला होइन,
हजुर छ। हजुर। ओ हजुर। यो त्यति माथिबाट ऊ पुरै।
बिग्र भइहाल्छ यो।
हजुर
त्यस कारणले गर्दाखेरि यो सुन कागतीहरू हेर्नुहोस्, यो एउटा बोटमा 1000वटा भन्दा बेसी फल्छ।
हजुर हजुर। फल्छ, ती फल्न पनि सुरु गरिसकेको छ।
यो होइन, यो पहिलो बेड फाल्यौँ हामीले, अब यो तपाईँको यो लाग्छ, यो यसमा यस्तो हुन्छ, यस यहाँनिर छैन, म तपाईँलाई कसरी देखाउँ होइन, अर्को देखाउँछु म, पख्नुहोस् तपाईँलाई होइन।
ए हजुर। ए अहिले भर्खरै। ए हजुर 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 हजुर।
यो एउटा बोटमा 1000वटा भन्दा बेसी फल्छ कि
फल्छ है। हजुर।
यो कति हान्नुहुन्छ, एक ट्र्याक दुई ट्र्याक, यो कागतीको झार हो तरकारी
यो सिमी त प्रायः जसो हिउँदमा हुन्छ, अहिले यहाँ हामी अहिले।
मका भइरहेको छ, म अस्ति भर्खर टिपेर आएँ होइन।
ए हजुर
यो गर्ने माथि भर पर्छ कि, यो हेर्नुहोस्, यो अब त्यो कागतीहरू सबै भइसकेको छ, केही फलेको छ।
हजुर हजुर
अब यिनीहरू केही दिनपछि टिपेर खाने बेच्ने होइन, बगैँचामा बेच्दा पुरै खुर्सानीहरू यो आफै सबै आफै हो।
हजुर। पुरै खुर्सानी होइन डिलमा। हजुर हजुर
यो किन्नु पर्दैन कि, यो सानो सानो कुराहरू हेर्नुहोस्, यो हेर्नुहोस्, यो अब यो यसरी छेउछेउमा लगाइदियो होइन, यो केही गर्नु पर्दैन यो भिन्डीहरू होइन।
हजुर हजुर। डिलमा है सदुपयोग पनि भयो। यसले अब यता चाहिँ माटो पनि प्रोटेक्सन गर्ने भयो होइन, जुन इरोजन हुन्छ, जुन यो पहिरो जाने कुरा छ।
हो
अब यो नयाँ डिलमा त अलि ऊ पनि हुन्छ। अनि केराहरू पनि टक्क मिलाएर लाउनु भएको रहेछ।
यो बोडीहरू छ होइन, यो तपाईँलाई म हो यसरी फल्छ कि, यसमा यो एकै झुप्पामा 25-30वटा फल्छ कि, पुरै एकदम त्यो त्यसरी फल्छ।
हजुर। ए 30वटा पुरै बन्चमा। हजुर।
अघि भर्खर बोडी टिपेर काठमाडौँ पठाएँ, 3-4 बोरा बोडी, राम्रै हुन्छ।
ए हजुर।
यसो महिनाको 50-60 हजार 1 लाखको तरकारी बेच्छु, माछा बेच्छु 14-15 क्विन्टल होइन।
ए हजुर हजुर। ल नि यहाँ यहाँ हजुरले भन्नुभयो नि, जस्तो यहाँको कागतीहरू के हुन्छ भन्दाखेरि एउटा झोप्पामा एउटा दुइटा हुन्छ,
अब यो महिनामा 15 क्विन्टल बेचेँ। हो हेर्नुहोस् यी हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा छ यसमा।
14वटा भनेपछि यो तपाईँको एउटै
अब ल एउटै बोटमा यस्तरी फल्छ कि तपाईँ देख्दा पनि त्यो लोभ लाग्छ कि।
यो यसको जुन बिउ चाहिँ कहाँबाट ल्याउनु भयो?
यो मैले सिन्धुपाल्चोकबाट ल्याएको, यो केरा 9.5 फिट हुन्छ हेर्नुहोस्, यो कर्नाटकबाट ल्याएको केरा हो।
ए यो है। हजुर, बडो रमाइलो रहेछ।
जहाँ गयो होइन, त्यस्तो केही छैन, फुर्सदमा काम गऱ्यो।
हजुर। भनेपछि अब जसरी रेशम लाल चौधरीलाई हिजोका दिनमा एउटा राज्यले अथवा चाहिँ यहाँको नागरिकहरूमा पनि जुन बुझाइ थियो, त्यो मैले पनि बुझ्दाखेरि उहाँको व्यक्तित्व के हो भनेर फेरि तपाईँको धेरै किताबहरू उहरू पनि हेरेँ।
त्यो बेकुफहरू हो। म त्यो बेला त्यो हेर्नुहोस्, देशमा यसरी अन्याय गर्नुहुन्न कि होइन।
हजुर
टिकापुर घटनाबाट यो देशमा सबैभन्दा बेसी अन्याय भएको थारूहरूलाई र प्रहरी परिवारलाई छ, दुइटैलाई राज्यले चुक्क्याएको छ, बुझ्नु भएन।
हजुर। झुक्याएको छ। हजुर
कुनै थारूले मान्छे मारेन र अनाहकमा पुलिस मर्यो।
हजुर हजुर
मार्यो कसले? यिनै तीनवटा ठुला राजनीतिक दलमध्येका एउटा ठुलो दलको नेतृत्वमा मारिएको हो।
हजुर।
तर के गर्ने, जबरजस्ती भन्या छ भन्या छ भन्या छ, सबै कुरा उनको छ। हेर्नुहोस् यसरी फल्छ कागती यो, होइन?
आहा, ल हेर्नुहोस्,
अब यो 15-20 दिन पछाडि यस्तरी हुन्छ, एउटा बुटमा 1000वटा भन्दा बेसी हुन्छ क्या यो, होइन?
ल हेर्नुहोस्, ल यसको बिउ त हामीले पनि फैलाउनु पर्छ।
हुन्छ, म तपाईँलाई दिइहाल्छु नि है।
हजुर हजुर। अनि यो शीतल चिनी भन्छ नि, यो मोरिङ्गाको बारेमा अलिकति धेरै अब।
यो एकदम औषधि गुण हो।
हजुर
तपाईँको मोरिङ्गाको बारेमा मान्छेले जानेको छैन, होइन?
हजुर हजुर
मोरिङ्गाको विशेषताको बारेमा जानेको छैन, होइन?
हजुर हजुर
मोरिङ्गा भनेको अहिलेलाई एउटा किसिमले अमृत बाण भने पनि हुन्छ कि। हुन त अब सबै कुरालाई सदुपयोग गर्नुभयो भने तपाईँ हरेक कुराहरू अमृत बाण नै हुन्, होइन?
हजुर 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 हजुर
अब जस्तै अब यो तपाईँले कुनै पनि ग्यास्ट्रिक भयो कि, होइन?
हजुर हजुर
यो ग्यास्ट्रिक भयो, तपाईँ केही गर्नु पर्दैन, यो एउटा मुना टिप्ने, अब यो त सफाइ छ, खानुहोस्, तपाईँ दुईवटा मुना खानुहोस्, तपाईँलाई ग्यास्ट्रिक हुँदै हुँदैन के।
हजुर, नेचुरल छ। अनि एउटा लिटरेचरहरूमा हामीले पढेको थियौँ, लगभग यो मोरिङ्गाबाट तपाईँको संसारमा 300 भन्दा बढीवटा डिजिजहरूको, रोगहरूको, यो रोगहरूको चाहिँ इन्ग्रिडियन्ट अथवा त्यो मेडिसिनको लागि चाहिँ यो प्रयोग हुन्छ भन्ने सुनेको थिएँ। यसको पात, डाँठ, जरा सबै प्रयोग हुन्छ भन्ने सुनेको थिएँ।
अब यो तपाईँ हामीले साइन्टिफिक डिस्क्रिप्सन अर्थात् भनौँ चाहिँ जो वैज्ञानिक व्याख्या गर्नुपर्छ कि, यो वैज्ञानिक व्याख्या अन्तर्गत यसमा चाहिँ कुगुण भन्ने कुरा कुनै देखेन कि, गुणै गुण, गुणै गुण गुणै।
हजुर हजुर, यसमा है। हजुर
यसको फलको तरकारी खानुहोस् तपाईँको त्यत्तिकै राम्रो, यसको फलको बिया खानुहोस् त्यत्तिकै राम्रो, होइन?
हजुर
यो खानुहोस् त्यत्तिकै राम्रो।
हजुर
अब एउटा चाहिँ जो सर्वगुणी जडीबुटी भन्छ नि, त्यो डाले घाँसहरू हो।
हजुर हजुर हजुर
यो अब बेला मौकामा यसो खसी बाख्राहरूलाई हाल्यो।
हजुर
अब यो केही दिनपछि यता लौका लगाउँछु।
हजुर,
अब भोलि काठमाडौँ बैठक छ राजनीतिक दलको, त्यहाँ गएर आउनु पर्यो।
ए हजुर,
अब यिनले मलाई अलिअलि डिस्टर्ब गर्छन्, देश पनि चलाउनु पर्यो, होइन?
पर्यो।
यो नमेटी भएको हेर्नुहोस् यो, अब यो टाटा भन्छ,
हजुर हजुर। ए हामीतिर एउटा यो कोइरालो भन्थ्यो, एउटा टाँकी भन्थ्यो होइन, त्यही प्रजातिहरू।
हो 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 हो, त्यही हो त्यही हो त्यही हो।
हजुर हजुर। यसको फेरि एउटा अचार बन्नेवाला पनि हुन्छ नि, त्यो पहेँलो।
त्यही यसरी छर्काइदिए आउँछ। हेर्नुहोस् मेरो के छ भने अर्ग्यानिक भन्ने कुरा तपाईँले कसरी थाहा पाउनुपर्छ भने यसरी छर्किने हो कि यो छरिदिने हो।
हजुर हजुर हजुर
अब यहाँ तपाईँको भिन्डी फल्यो, बुझ्नु भएन?
हजुर, ए हजुर हजुर हजुर,
हो, यो भिन्डी फल्यो। धेरैले यो भिन्डी खाउँ बस्छ भने थाहा छैन, यसरी खायो यो किसान मान्छे, होइन?
हो हजुर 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 हजुर।
अनि यो
भनेपछि यसमा कुनै चाहिँ यहाँ चाहिँ अब तपाईँको यो फर्ममा विष विषादी कुनै चाहिँ हर्मोन केही पनि छैन, जे छ 100% अर्ग्यानिक।
न न न यहाँ कुनै त्यस्तो कुनै चिजै हुँदैन। 100%। यहाँ त्यो दायाँ बायाँ
अब थोरै हामी कुरा गरौँ अब यो कृषिमै। अब कृषि क्षेत्र जुन छ यो नेपालमा चाहिँ एउटा अथाह सम्भावना छ कृषि। अब एग्रो बायोडाइभर्सिटीको हिसाबले हेर्दाखेरि यहाँ चाहिँ टुरिज्मको त्यस्तै सम्भावना बोकेको जिल्ला पनि हो। अब बर्दिया जिल्ला त अझै यो उत्पादनको हिसाबले यो हेर्ने हो भने तपाईँको चाहिँ एकदम पोटेन्सियल एरिया हो। तर पनि जुन हिसाबले चाहिँ यसको प्लानिङ हुनुपर्थ्यो, योजनाहरू आउनुपर्थ्यो, जुन हिसाबले चाहिँ किसानहरूलाई परिचालित गर्नुपर्थ्यो अथवा चाहिँ एउटा त्यो खालको चाहिँ वातावरण बन्न सकेन होइन। 2007 सालदेखि हाम्रो कृषि विभाग।
तपाईँ कृषिको हाकिम हेर्नुहोस्, मैले धेरै यहाँ दलालहरू देखेँ झोलामा फाइल बोकेर, होइन?
हजुर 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 हजुर,
यो के भन्छ यसलाई, के खाने भन्छ त्यो, यो कमिसन खाने के, त्यस्तो मान्छेहरू धेरै छ।
कमिसन। हजुर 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 हजुर
यो तपाईँले पनि आजबाट सतर्क र सचेत रहनु होला, बुद्धि पुर्याउनु होला।
हजुर,
वास्तविक किसानलाई दिनुपर्छ जसले काम गर्छ, होइन?
दिनुपर्छ। हजुर हजुर
अब मेरो यो पोखरीमा रोग लाग्यो, ल म मेरो यो 5 बिघाको 6 बिघाको पोखरी हो, मेरो इन्सुरेन्स कसले गरिदिने, होइन?
हजुर हजुर, हो, हजुर
आज मात्रै अब अहिले हामी अब हेर्नुहोस् 9-10 जना कर्मचारी छ त्यहाँ काम गरिरहेको।
हजुर हजुर
9-10 जना कर्मचारीले माछा तान्दाखेरि अब तपाईँको झन्डै 200-300 क्विन्टल माछा हामीले चाहिँ चेक गऱ्यौँ हो।
हजुर हजुर हजुर,
मेरो माछामा रोग लागेको भेटियो भने उपचार कसले गरिदिने? मैले मात्रै सम्भव छ?
छैन।
राज्यले अलिकति बुद्धि पुर्याउनु पर्दैन?
हो,
दिनको तपाईँको 10-11 हजारको चारा खान्छ माछाले, कसरी खुवाउने?
हजुर हजुर, कसरी पाउने?
यसमा भिटामिन चाहिन्छ, दुनियाँ चाहिन्छ, अनि माछाको पकेटेड एरिया बनाउने भने माछालाई अक्सिजन चाहिन्छ, एरिएटरहरू खै, मोटरको व्यवस्था खै, है खोइ कोही एक दिन एउटा नगरपालिकाको मेयर यहाँ घुम्न आएको छैन।
हजुर, चाहिन्छ खै। हजुर हजुर हजुर
रेशम चौधरीको फर्म यहाँ सबै मुख्यमन्त्रीहरू दिल्ली बहादुर चौधरीदेखि कमल बहादुर शाहहरू आउनुहुन्छ, आफै टिपेर खानुहुन्छ, त्यत्रो छ, होइन?
हजुर हजुर हजुर,
तर यहाँ वरिपरिको एकजना मेयर यहाँ हेर्न आएर के छ हाम्रो ठाउँमा के हुँदैछ, कसो गर्दा हुन्छ?
हो,
हाम्रो ठाउँमा चाहिँ माननीय रेशम चौधरी भन्ने मान्छे आउनु भएको छ, नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष संरक्षक, होइन?
हजुर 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 हजुर, छैन है,
उहाँसँग के सोधौँ कि उहाँले फर्ममा के त्यस्तो केही छैन। मन मस्त मगन एकदम आफ्नो कमिसनमा व्यस्त राम राज्य।
पुरै राम राज्य। भनेपछि बडा मजाको कुरा गर्नुभयो, यहाँ चाहिँ यथार्थ कुरा पनि गर्नुभयो जस्तो।
नै यो रियल कुरा हो नि, बुझ्नु भएन?
हजुर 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 हजुर
सामान्य यति सजिलै कहाँ छ र कृषि भन्ने कुरा होइन, यो त मनबाट आउनुपर्छ।
हजुर हजुर।
नभए रेशम चाहिँ यस्तो कपडा लाउन लाग्छ, हेर्नुहोस् होइन, हेर्नुहोस् यो गर्मीमा यस्तो लाएर यसले प्रमाण बोल्दैन अनि के छ?
डर लाग्छ यो गर्मी अहिले चाहिँ 40-44 डिग्री सेल्सियस तापक्रम छ यति बेला होइन।
एकजना 600को लेबर लगाए पुग्दैन, तर किसान कृषकलाई के हुन्छ, चित्त बुझ्दैन।
हजुर
के गर्नुहुन्छ तपाईँ?
हजुर हो
हेर्नु यसरी अब यो मोटरधरि प्राइभेट बिल तिर्नुपर्छ होइन, मोटरबाट पानी गयो, यसलाई के गर्नु तपाईँले प्राइभेट बिल तिर्नुपर्छ कि कसले तिर्दिने यो बिल?
हो हजुर हजुर हो
कम्तीमा कृषि बिलमा चाहिँ जो जोड दिनुपर्छ भने नगरपालिकाले ध्यान दिनुपर्छ कि पर्दैन?
पर्छ पर्छ
यहाँको तरकारी संसारभरि जाँदैछ होइन, हाम्रो ठाउँबाट यो जाँदैछ भन्ने कुरा हेक्का पनि हुँदैन कि, अनि कसरी नगरपालिका भन्छ भन्नुहोस् त?
जाँदैछ। हजुर हो हो हजुर हो
हो, ऊ त्यहाँनिर वडा अध्यक्षजीको घर छ, वडा अध्यक्षजी चाहिँ के गरौँ भन्ने होएकै छैन।
हजुर हजुर
यहाँ बिजुलीको मिटर बक्स ल्याउँदाखेरि पनि के गर्दा कसो होला, बिहान बेलुका सोध्न आउनु, दाइ कति बजेट ल्याइदिनु पर्यो, के के गरिदिनु पर्यो दाइ।
हजुर हजुर
यहाँ त एकदम प्रतिशोधको भावना, यहाँ कतै यसले धक्कै बनाइहाल्छ कि होइन, म माओवादीको हुँ, म काङ्ग्रेसको हुँ, म एमालेको हुँ, यसले काङ्ग्रेस एमाले माओवादी सिद्ध्याइदिन्छ भन्ने धारणा मान्छेमा धेरै छ।
हजुर हजुर
हेर्नुहोस्, बुझ्नु भएन?
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यो मान्छेमा ऊ त्यो उता खोलिदिउँ त, ऊ तार जाली अब नाको सेको
के छ, माछा मार्नुभयो आज? कति निकाल्नु भयो?
निकाल्न त धेरै निकालिएको थियो, तर बच्चा हुन् मोटो माछाले सानो थोरै थियो।
ए ए हजुर हजुर। जस अब आफै एउटा चाहिँ राजनीतिज्ञ समाजसेवी, अब साथसाथै यत्रो फर्म पनि खोल्नु भएको छ, तपाईँहरूसँगै बसेर हातेमालो गर्नुभएको छ, कस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ?
हजुर
उहाँको विषयमा अब मान्छेको बुझाइ के छ भने फरक फरक छ। उहाँहरू त मलाई यसो हेर्दाखेरि घरकै परिवार जस्तो गरेर काम गर्नुभएको छ होइन, होइन पुरै उहाँहरू दाजुभाइ जस्तो लाग्यो कि,
पुरा घरको
हजुर,
त्यसले गर्दा उहाँको व्यवहार चाहिँ कस्तो छ भन्न खोजेको कि मैले तपाईँलाई
व्यवहार त बहुत राम्रो छ।
है।
हजुर, हामी त अब हेर्नु, हजुर हजुर, हामी त एउटै परिवार हुन त हाम्रो भर्खर दुई पटक भयो यहाँ माछा मार्दा,
जस्तो तपाईँको घरको दाजुभाइ जस्तो लाग्छ। कति भयो यहाँ काम गर्नु थाल्नु? हजुर हजुर हजुर।
उहाँहरू माछा मार्नुहुन्छ कि
हामी माछा निकाल्छौँ।
ए ए आउनुहुन्छ यहाँ बेला बेलामा सहयोग गर्नुहुन्छ?
हजुर, माछा निकाल्नुहुन्छ, उहाँहरूको महाजाल भन्ने चलाउनुहुन्छ।
हजुर हजुर
यो हो। जय भाइ खाना खाए जय, आप त भूखा कि हुई यार, भात खाइ परल। यस्तो हुन्छ हाकिम साहब।
हजुर।
यो हेर्नुहोस्, यी हेर्नुहोस्, यी यसरी फल्छ।
आहा
यो तपाईँको एउटा गुच्छा, दुईवटा गुच्छा, यो गुच्छै गुच्छा हुन्छ पछि होइन।
हजुर हजुर हजुर।
यो हेर्नुहोस्, अब सुरु भयो। सानसानो के सानसानो कुराहरू, यो त्यो मासको दाल भयो, सानो कुराहरू यो यसो लगायो, सानसानो एउटा मतलब खुसी एकदम के यो सबै कुराहरू पुग्ने के एकदम।
दिलमा हजुर प्रकृतिसँग चाहिँ घुलमिल हुने, यहाँको समुदायसँग घुलमिल हुने।
हो।
सायद मलाई लाग्छ यो यहाँ त के छ भने एउटा वडा अध्यक्ष भइसकेपछि म त अब ठुलो नेता भइसकेँ भन्ने लाग्छ होला होइन?
टिकापुरमा कलाकार बाटिका बनाएँ, टिकापुरको तपाईँको चाहिँ जो खड्गबहादुर सिंहको, स्वर्गीय खड्गबहादुर सिंहको शालिग बनाएँ, कलाकार गोपाल भुटानीको शालिग बनाएँ।
हजुर हजुर हजुर।
म केही क्रिएटिभ गरिरहने मान्छे हुँ कि होइन, एक्लै गरी खाउँ, एक्लै खाउँ, अनि मेहनत गरेर पनि फेरि बचेको चिज अरूलाई दिने मान्छे हो होइन।
ए हजुर, सेयर गरौँ। हजुर हजुर।
मान्छे सिक्नै चाहँदैन आजभोलि, मेहनत गर्नै चाहँदैन, के गर्ने?
चाहँदैन, राम्रो कुरा भन्यो भने टाउको बटार्छ।
टाउकोबाट यो म यो गाडीमा चढेर आएको, उसले के सोध्छ भने कहाँबाट यसले गाडी ल्यायो भन्छ कि, बुझ्नु भएन?
हो हजुर
गाडी कति वर्षको मेहनतले भयो, 50 साल 51 सालदेखि काम गर्दै आएको मान्छे होइन, गाडी कहाँबाट चढ्यो, यो जस्तो गाडी चढ, यो जस्तो चाहिँ जस्तै गरी गाडी चढ्न पाए हामी पनि कसरी सक्छौँ गाडी चढ्न भन्नु छैन।
हजुर हजुर। छैन।
यसले कहाँबाट गाडी ल्यायो, भ्रष्टाचार गरेर ल्यायो कि नेता मारेर लिएर आयो कि होइन, या सांसदको त्यस्तो गर्यो कि यहाँ चाहिँ भ्रष्टाचार गर्यो कि, यो त्योभन्दा अर्को सोच्नु हुँदैन कि।
हजुर हजुर। छैन।
जबकि मलाई मेरो सांसद माननीयसँग अर्थ पनि रहन्न।
हजुर
म मेरो श्रीमती मन्त्री हुँदाखेरि पनि तपाईँको मुस्किलले 5 दिन मन्त्रालय गएको होला, मुस्किलले।
हजुर हजुर। ए हजुर हजुर।
तपाईँ जसलाई पनि सोध्नु कि हेर्नुहोस् यसरी यताबाट खिच्नुहोस् त, हेर्नुहोस् त यो कागती यसरी फाल्छ कि, हेर्नुहोस् बुझ्नु भएन?
ए ए हजुर। ए हजुर हजुर हजुर।
यसको 20 वटासम्म हुन्छ कि सुन कागती।
है ए ल अब अन्त्यमा हामी चाहिँ थोरै कुराहरूलाई बिट मार्न चाहन्छौँ।
अब त मिट पनि मार्नु पर्यो।
जस्तो हजुर लामो पनि भयो होइन, किनभने अब ए ए हजुर हजुर।
यो आउटलेट हो, हेर्नुहोस्, यो वैज्ञानिक तरिकाले मान्छेले माछा मात्रै फाल्छ, यसको निकास हुँदैन कि।
ए हजुर हजुर हजुर
अब बाढी आयो भने के हुन्छ भने, बाढी आयो भने यहाँबाट पानी जान्छ कि, अनि यो पानी मात्रै जान्छ, माछा चाहिँ अड्किन्छ यो जालीले गर्दा, बुझ्नुभयो नि?
हजुर हजुर। भनेपछि यसको सतहभन्दा बढी हुने बित्तिकै त्यो पोखरीको अटोमेटिकली जान्छ।
अटोमेटिकली जान्छ ऊ त्यो, हेर्नुहोस्
भनेपछि यो चाहिँ आउटलेटको लागि, ड्रेनेजको लागि।
मान्छेले माछा पोखरी त बनाउँछ तर वैज्ञानिक बनाउन्न कि, बुझ्नु भएन।
हजुर। ल अब अन्तमा हामी छौँ। आज चाहिँ एकदमै रमाइलो कुराकानी भयो। एउटा समाजलाई परिवर्तन गर्ने व्यक्तित्व जसले चाहिँ राजनीति मात्रै होइन, समाजशास्त्रका कुरा मात्रै होइन, यो एउटा कृषि प्रणाली के छ, कृषिको सिस्टम के छ र कसरी चाहिँ हामीले कृषिलाई लैजानुपर्छ र नेपाल एउटा कृषि प्रधान देश हो र यहाँ कस्ता खालका चाहिँ योजनाहरू ल्याउनुपर्छ भन्ने विषयमा पनि उहाँले चाहिँ एकदम गहन रूपमा अध्ययन गरेर यहाँ कति कति छ हजुरको यहाँ चाहिँ क्षेत्रफल यो 6 बिघामा।
6 बिघा कुखुरा, खसी, हाँस, कडकनाथ सबै छ यहाँ पालेको।
अनि ए ल हेर्नुहोस्, 6 बिघामा चाहिँ उहाँले सबै खालको चाहिँ डाइभर्सिटी क्रिएट गर्नुभएको छ। एउटा नमुना काम छ। यो भिडियो यहाँहरूले चाहिँ।